तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
प्रकृतिलाई प्रेम गर्नुपर्छ भन्ने बारेमा कुरा गर्नेछौँ खुशीको संसारको सिक्ने टाइममा।
ज्ञान ज्योति सेगमेन्टमा आर्मी म्युजियमको बारेमा ज्ञान र ज्योतिले तयार पारेको विशेष भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा पेपर माउस बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लबमा बहिनीले साथीहरूका सृजना र कलाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
नमस्ते, स्वागत छ कार्यक्रम खुशीको संसारमा।
नमस्ते,
र आज पनि हामीहरू विभिन्न रमाइला र ज्ञानवर्धक सेगमेन्टका साथमा हाजिर भइसकेका छौँ।
हो साथीहरू, एक हप्तापछि यसरी यहाँहरूको टेलिभिजन सेटमा आउन पाउँदा म त मक्खै छु।
हो नि खुश। र साथीहरू, विगतको समयमा कोभिडले हामीलाई निकै नै दुःख दिएको थियो र अहिले पनि कोभिडका नयाँ भेरिएन्टहरू आउने जाने क्रम जारी नै छन्। त्यसैले साथीहरू, कोभिडलाई हल्का रूपमा नलिएर सावधानीका साथ आफ्ना दिनचर्याहरू चलाउनलाई हामीहरू अनुरोध गर्न चाहन्छौँ।
हो नि साथीहरू, विगतदेखि अभ्यास गर्दै आएका उपायहरू अपनाउँदै अघि बढ्नुहोला भन्ने मेरो पनि सुझाव छ है। र दिदी भन्नुहोस् त, आज हामी कार्यक्रममा कुन विषयमा रहेर कुरा गर्नेछौँ?
खुश, आज पनि हामीहरू कार्यक्रममा हामीलाई एकदमै काम लाग्ने विषयमा रहेर कुराकानी गर्न जाँदैछौँ। तर त्यो भन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौँ, रमाइलो गर्न रुचाउँछौँ, प्रेम र वास्ताका स्रोतहरू हौँ, रङ्गी बिरङ्गी हौँ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौँ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौँ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौँ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो हेरु हेरु अनि नाचु नाचु लाग्ने सङ पछि। अनि साथीहरू, आज हामी कार्यक्रममा प्रकृतिलाई माया अनि स्याहार गर्नुपर्छ भन्ने बारेमा कुराकानी गर्न जाँदैछौँ।
आहा, कति राम्रो विषय छान्नु भएछ। हो नि, प्रकृतिलाई त हामीले माया गर्नुपर्छ नि।
हो नि खुश, तर आज मलाई अलि थकानको महसुस भइरहेको छ, त्यसैले पहिला बसौँ अनि कुराकानीलाई अगाडि बढाउन हुँदैन?
हुन्छ दिदी, म पनि धेरै बेर कहाँ उभिन सक्छु र, ल जाउँ बसौँ। हिँड्नुहोस्।
हुन्छ खुश, आउनुहोस्।
हिँड्नुहोस्।
बसौँ खुश।
धन्यवाद दिदी।
अनि खुश, कार्यक्रमको विषयमा प्रवेश गर्नु पहिला हामीलाई एउटा जोक सुनाउनुहोस् न, त्यसपछि फ्रेस हुँदै आजको विषयमा कुरा गरौँला, हुँदैन?
भइहाल्छ नि दिदी, म त कुन बेला हजुरलाई जोक सुनाउन पाइएला भनेर कुरेर बसिरहेको थिएँ, बल्ल पालो आयो। ल सुन्नुहोस्। प्रेम आफूलाई खुबै स्वर सम्राट मान्दथ्यो। यत्तिकैमा ऊ एक दिन खेतमा गएको बेला उसले एउटा किसानलाई गीत गाएर सुनाएछ। केही बेरपछि किसान सुक्क सुक्क गर्दै रुन थालेछ। अनि प्रेमले मक्ख हुँदै किसानलाई भनेछ, आज मलाई धेरै खुसी लाग्यो, किनकि मेरो सङ्गीतको राग बुझ्ने आजसम्म तपाईँ मात्र देखेँ। त्यो सुनेर किसानले भनेछ, तिमीले गाएको गीत सुनेर म रोएको चाहिँ होइन है। त्यसपछि प्रेमले सोधेछ, त्यसो भए तपाईँ किन रोएको त? अनि किसानले भनेछ, पोहोर साल मेरो एउटा गोरु मर्यो, मर्ने बेलामा यस्तै स्वर निकालेको थियो, त्यसैले मलाई त्यही गोरुको याद आएर रोएको नि।
बिचरा प्रेमको त बेइज्जत नै भएछ नि।
हो नि दिदी।
जे होस्, मजाको जोक सुनाउनु भयो खुश। अब चाहिँ हामी ढिला नगरिकन हाम्रो विषयतिर नै जाउँ न, हुँदैन?
हुन्छ नि दिदी, सुरु गर्नुहोस् न।
ल सुन्नुहोस् खुश, आज म तपाईँ र साथीहरूलाई हाम्रो टपिकसँग मिल्ने एउटा घतलाग्दो कथा पनि सुनाउने विचार गरेकी छु।
हस्। कथा हो र दिदी, हजुरले सुनाउने कथा त मलाई निकै मनपर्छ, बरु छिटो सुनाउनुहोस् न प्लिज।
हुन्छ खुश, यहाँ सुन्नुहोस्।
हस्।
कुनै सहरमा एउटा परिवार बस्दथे जहाँ बाबु, आमा र छोरी मात्र थिए।
अह।
तर छोरी कृति भने प्रकृति प्रेमी थिइन्।
ए।
कृति आफ्नो रङ्गीन किताबमा भएका फूलहरू हेरिरहेकी हुन्थिन्।
आहा। अह।
हरिया, पहेँला, राता फूलहरू हेर्न उनलाई निकै रमाइलो लागिरहेको हुन्थ्यो।
अह। भनेपछि कृतिको दिनचर्या त निकै व्यस्त रहेछ अघि दिदी। प्रकृतिका रमणीय चिजहरूको खुब मजा लिँदी रहेछिन्।
त्यही त। त्यस्तै गरी कृतिको पढाइ पनि राम्रो र उनको स्कुल पनि राम्रो छ मानेर वरपरका मानिसहरूले आफ्ना छोराछोरीलाई पनि त्यही स्कुलमा भर्ना गरिदिएका थिए।
अह। अह। ओ,
त्यहाँका शिक्षक शिक्षिकाहरूले पनि विद्यार्थीहरूलाई निकै माया गरेर पढाउँथे।
राम्रो।
स्कुलको भित्तामा विभिन्न जनावरहरू, हिमाल, रुख, चरा र फुलहरूको चित्र पनि बनाइएको थियो।
अह।
त्यो देखेर कृतिलाई साँच्चैको चराहरू र फुलहरू भइदिए झन् कति राम्रो हुन्थ्यो होला भन्ने लागि नै रहन्थ्यो।
आहा। आहा, पढाइ राम्रो भएको स्कुलमा ती कुराहरू पनि भइदिए त सुनमा सुगन्ध नै हुन्थ्यो नि, कि कसो त दिदी?
हो खुश, कक्षामा शिक्षकहरूले प्रकृतिको सुन्दरताको बारेमा कहिलेकाहीँ कथा र कविताहरू भन्नुहुन्थ्यो।
अह।
त्यही क्रममा एक दिन शिक्षकले रुख बिरुवाले हामीलाई अक्सिजन दिन्छ, त्यसैको कारणले हामी बाँच्छौँ भनिरहँदा कृतिलाई रुखको महत्त्वको बारेमा थाहा भयो। उनले आफ्नो कक्षाको झ्यालबाट बाहिर हेरिन्, तर कतै पनि रुखहरू थिएनन्।
अह। ला।
स्कुलबाट घर फर्कदा पनि बाटोमा अलिअलि रुखहरू देखिन् र उनको मनमा लाग्यो, यति थोरै रुखहरूले दिएको अक्सिजनले कतिजनालाई पुग्छ होला, मानिसहरूले किन रुख नरोपेका होलान्।
अह। त्यही त।
उनको मनमा यस्ता धेरै प्रश्नहरू खेलिरहे।
त्यही त दिदी, पढ्ने र जान्ने बेलामा मनमा यस्ता प्रश्न आउनु स्वाभाविक नै हो नि दिदी।
त्यही त खुश, समय बित्दै जाँदा चाडपर्व पनि नजिक आएकोले स्कुल पनि एक महिनाको लागि बिदा भयो।
अह। बिदा भयो।
बाबा मम्मीले यसपालि पर्व मनाउनलाई गाउँको घर जाने तयारी गर्नुभयो।
अह।
कृतिलाई त्यस कुराले निकै खुसी लाग्यो।
अह।
2 दिनको यात्रा गरेर उनीहरू गाउँ पुगे।
अह।
सबैजना पर्वमा झुमिरहेका थिए, खाइरहेका थिए, रमाइलो गरिरहेका थिए।
अह।
कृति पनि रमाइन्।
आहा, कृतिलाई त यी सबै कुरा नौलो लागेर होला अघि दिदी रमाए कि, किनकि सहरमा त यी सबै कुरा देख्न कहाँ पाइन्छ र?
हो नि खुश, प्राय गाउँघरतिर यस्तै रमाइलो हुन्छ नि।
हो दिदी।
अनि त्यति मात्र कहाँ हो र, कृतिको गाउँको आँगनमा पनि ढकमक्क फूलहरू फुलिरहेका थिए। थरी थरीका पुतलीहरू फुलमाथि आएर बस्थे, त्यसको रस खान्थे अनि फेरि उड्थे।
आहा। अह। आहा।
मौरीहरू पनि घरिघरि आउँथे र त्यस्तै गर्थे।
अह। अह।
र तल बारीका रुखहरूलाई हेर्न पाएर त झन् उनी दङ्ग थिइन्। यसै गरी उनको दिनहरू रमाइलोसँग बिते र केही समयपछि उनीहरू सहर फर्कने बेला भयो र कृतिले आफ्नो झोलामा फुलहरूका बिरुवाहरू पनि हालिन्।
उनी त निकै बाठी रहेछिन् अघि। अब त उनले सहरको घरलाई पनि गाउँको घर जस्तै बनाउने भइन्।
त्यही त। त्यसपछि उनी सहरको घरमा पुगेपछि ती फुलहरू रोप्नका लागि केही गमला किनिन्। त्यसमा ती फुलहरू रोपिन् र सधैँ बिहान उठ्ने बित्तिकै गोडमेल गर्दै पानी हाल्न थालिन्।
हुने बिरुवाको चिल्लो पात भनेको यही होला अघि दिदी। प्रकृतिप्रति कति लगनशील कृति त, मलाई त खुब मन पर्यो उनको बानी।
पक्कै पनि खुश।
हो।
त्यही भएर होला उनका स्कुलका साथीहरू र बाबा मम्मी पनि आफ्नी छोरीको प्रकृति मोह देखेर छक्क पर्न थालेका थिए, किनकि उनले आफ्नो घरका कोठाहरू, बरन्डाहरू र भर्याङमा गमलाहरू राखी फूल रोपेर सुन्दर बनाएकी थिइन्।
अह। ओहो, यति सानै उमेरमा प्रकृतिसँग यति साह्रो रमाउने बालबालिका त मैले देखेकै थिइनँ दिदी।
ए हो र खुश, त्यही भएर उनले यस्तो प्रकृतिलाई गरेको प्रेम देखेर उनका बाबा मम्मीले उनको नाम नै कृतिबाट प्रकृति राखिदिनु भयो र उनलाई पनि आफ्नो नयाँ नाम साह्रै मन पर्यो।
हो नि। प्रकृति। वाउ दिदी, आज त मलाई हाम्रो वरिपरि भएको प्रकृतिलाई किन प्रेम गर्नुपर्छ भन्ने बारेमा गतिलो पाठ यो कथाबाट सिक्ने मौका मिल्यो। अब त म पनि प्रकृतिलाई माया गर्नेछु अनि मेरो घरको करेसा र गमलामा पनि थरी थरीका फुलहरू रोप्नेछु र सुन्दर बनाउनेछु। धन्यवाद दिदी, एकदमै काम लाग्ने कथा सुनाउनु भएकोमा।
You welcome खुश। र यसै गरी सिक्ने अनि सिकाउने क्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
विश्राम, ज्ञान ज्योति सेगमेन्ट।
तर त्योभन्दा अघि साथीहरू, यदि कार्यक्रमको बारेमा तपाईँहरूको केही रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्रचार, इमेल अथवा हाम्रो फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, पोस्ट बक्स नम्बर 8975, EPC 1288, Kathmandu, Nepal.
नबिर्सनुहोला। खुसीको संसार
तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा।
सक्नुहुनेछ।
साथै हाम्रो फेसबुक पेज खुशीको संसार 1लाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है।
.com नबिर्सनुहोला, नबिर्सनुहोला।
तपाईँहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
Hello, hello friends, welcome to our new segment Gyan Jyoti.
Hi friends, स्वागत छ तपाईहरु सबैजनालाई। आज फेरि पनि ज्ञान र म तपाईहरुसँग भेट्न आइपुगेका छौँ।
हो नि ज्योति, गएको हप्ता हामीले एकदमै राम्रो र निकै चाखलाग्दो कुराकानी गरेका थियौँ। तिमीलाई सम्झना छ कि छैन?
सम्झना छ नि। बरु आज हामी कार्यक्रममा कुन विषयमा कुरा गर्नेछौँ त?
ज्योति, आज हामी नेपाल आर्मी म्युजियमको स्थापना र यसको ऐतिहासिक विषयको बारेमा महत्त्वपूर्ण कुराकानी गर्न जाँदैछौँ।
वाउ।
ल, ढिला नगरिकन यहाँ सुन र हेर। नेपाली सेनाको गौरवमय इतिहास तथा सम्झनाका झलकहरूलाई जीवन्त राख्न विक्रम सम्वत 2062 सालमा स्थापना भएको सैनिक सङ्ग्रहालय स्वयम्भू छेउ छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयको ठिक अगाडि रहेको छ।
ए।
सङ्ग्रहालयको आँगनमा प्रवेश गर्नासाथ दायाँतर्फ केही पुरानो ट्याङ्क तथा बेलायतकी महारानी एलिजाबेथले सन् 1961मा उपहारमा दिएको नेपालको पहिलो रोल्स रोय कार देखिन्छ।
वाउ।
पूर्वी किनारमा स्काई भ्यान, हवाई जहाज देखिन्छ। त्यसैगरी जनरल गेहेन्द्र शमशेरले हतियार बनाउन प्रयोग गरेका मेसिनहरू, इन्जिनियरगणले प्रयोग गरेका डोजर आदि यहाँ देख्न सकिन्छ।
ओहो, कति ऐतिहासिक कुराहरू है। अनि अरू पनि बताउ न त्यहाँ भएको चिजहरूको बारेमा।
यस सङ्ग्रहालयभित्र विभिन्न कक्षहरू राखिएका छन्। यहाँ पूर्व परम सेनाधिपति कक्ष, जहाँ बडा महाराज धीराज पृथ्वीनारायण शाहदेखि पछिल्लो समयसम्म नेपाली सेनाका परमाधिपतिका रूपमा रहेका राजाहरूका तस्बिरहरू राखिएका छन्। त्यसैगरी नेपाली सेनाका अहिलेसम्मका प्रधान सेनापतिहरू तथा अतिरथीहरूका छुट्टा छुट्टै कक्षहरू पनि यस सङ्ग्रहालयभित्र देख्न सकिन्छ। यो हो युद्ध स्मृति कक्ष, जहाँ नेपाली सेनाको स्थापना कालदेखि यसले गरेका कामहरू र पाएका विजयहरूलाई तैल चित्रको माध्यमद्वारा देखाइएको छ। नेपाल एकीकरण अगाडि, एकीकरणको समय तथा त्यसपछिका समयको पुराना तथा ऐतिहासिक किल्लाहरूको संक्षिप्त विवरण सहितका चित्रहरू यहाँ राखिएका छन्। यो हो युद्ध स्मृति अन्तर्गत रहेको ऐतिहासिक तस्बिर सङ्कलन कक्ष, जहाँ पहिलो र दोस्रो विश्वयुद्धमा नेपाली सेनाको संलग्नता, मित्र राष्ट्रहरूका सेनाध्यक्षहरूको नेपाल भ्रमण, विभिन्न पल्टनहरूका पुराना फोटोहरू तथा नेपाल अङ्ग्रेज युद्धका झलकहरू देख्न सकिन्छ।
वास्तवमा यो त ठुलो हिस्टोरिकल म्युजियम रहेछ, होइन त?
एकदमै ठिक भन्यौ ज्योति तिमीले। त्यसैगरी वीर योद्धा कक्षमा वीरको सम्मान पाएका सैनिकहरूको संक्षिप्त परिचय सहितका तस्बिरहरू राखिएका छन्। सैनिक पोसाक कक्ष ऐतिहासिक रूपमा नेपाली सेनाको विकास कसरी हुँदै आयो भन्ने कुरालाई समेट्न विक्रम सम्वत 1819मा नेपाली सेनाका कम्पनीहरू स्थापित भएपछि प्राप्त भएका सैनिक पोसाकहरू यस कक्षमा राखिएका छन्। हतियार कक्ष नेपाली सेनाले प्रयोग र सङ्कलन गरेका हात हतियारहरू यस कक्षमा राखिएका छन्। नेपालमा बनेका ऐतिहासिक मेसिन गन, तोप र अन्य हात हतियारहरू यहाँ देख्न सकिन्छ। विविध प्रदर्शनी कक्ष, यस कक्षमा एयर डिफेन्स फोर्स, मेमेन्टोहरू, खेलकुदमा नेपाली सेनाले प्राप्त गरेका पुरस्कारहरू राखिएका छन्। यसैगरी संयुक्त राष्ट्रसङ्घको शान्ति अभियानमा सहभागी भई विश्वका विभिन्न देशहरूमा शान्ति स्थापना तथा युद्ध विरामका लागि नेपाली सेनाको योगदानको सम्झना गराउने सामग्रीहरू पनि यहाँ देख्न सकिन्छ।
ओहो, कति राम्रो रहेछ। अब म त बिदाको दिन पारेर बुबा आमासँग घुम्न जानेछु। धन्यवाद ज्ञान, आर्मी म्युजियमको बारेमा यति धेरै जानकारी दिएकोमा।
You welcome ज्योति। फेरि आज पनि कुरा गर्दा गर्दै हाम्रो निर्धारित समय त सकिन लागिसकेछ र यसपछि खुस र दिदीले अन्य सेगमेन्ट प्रस्तुत गर्नुहुनेछ। आगामी दिनहरूमा पनि हामी सबैलाई काम लाग्ने ज्ञानमूलक कुराहरू लिएर आउने नै छौँ। त्यसैले अहिले भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
Wow, यो भिडियो हेरेर आर्मी म्युजियमको इतिहास र वर्तमानको बारेमा धेरै राम्रोसँग बुझ्ने मौका पायौँ।
वाउ,
धेरै धन्यवाद ज्ञान र ज्योतिलाई यो सर्ट एन्ड स्विट भिडियोको लागि।
धन्यवाद, मुरी मुरी धन्यवाद मेरो पनि। र दिदी, हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको समय चाहिँ आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टको हो, होइन त दिदी?
पक्कै पनि खुस, अबको समय हो आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टको।
हो हो।
आज पनि हाम्रो साथी देवले एउटा नयाँ क्राफ्ट बनाउन सिकाउँदै हुनुहुन्छ।
वाउ, आउनु सबैजना हेरौँ arts and craft segment with Dev.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ चाहिँ म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा इन्ट्रेस्टिङ क्राफ्टको साथमा। र आज म तपाईहरुलाई सिकाउँदैछु पेपर माउस बनाउनुको लागि। र पेपर माउस बनाउनुको लागि हामीलाई चाहिन्छ कलर पेपरहरू, scissor, glue stick, pencil, marker र सिडी अथवा कुनै सर्कल सेपको कुनै पनि मेटेरियल्स हामीले युज गर्न सक्छौँ। सबैभन्दा पहिला हामी सिडीलाई यसरी मार्क गर्छौँ र हामी सर्कल सेप निकाल्छौँ र त्यो सर्कललाई सिजरले काटेर निकाल्छौँ। र यसरी सर्कल निकालिसकेपछि अन्दाजी मिड पोइन्टसम्म हामी एक साइडबाट यसरी काट्छौँ, त्यसलाई ग्लु लगाएर टाँस्छौँ र यसलाई केही क्षण हामी सुक्नको लागि छोडिदिन्छौँ। र हामीसँग बाँकी भएको अर्को ब्राउन पेपरलाई यसरी यो टुक्रालाई हाफ फोल्ड गर्छौँ र हाफ फोल्ड गरिसकेपछि यसबाट चाहिँ हामी हार्ट सेप निकाल्छौँ। र यसरी अब हामी ब्ल्याक पेपरलाई सानो टुक्रा लिन्छौँ, हामीले लगभग सर्कल सेप निकाल्दा हुन्छ र त्यसपछि त्यसलाई हामी माथि पेस्ट गर्छौँ हार्ट सेपमा। र अब हामी व्हाइट पेपरलाई यो सिडीको मिडलबाट चाहिँ सानो सर्कल निकाल्छौँ र त्यसलाई हामी काटेर निकाल्छौँ र त्यसलाई पनि हामी अब पेस्ट गर्छौँ र त्यसलाई ब्ल्याक मार्करले हामी यसरी मार्क गर्छौँ र आँखाको बिचको भाग बनाउँछौँ। र त्यसपछि अब हामी माउसको जुङ्गा बनाउनको निम्ति फेरि ब्ल्याक पेपर लिन्छौँ र यसरी सानो सानो टुक्रा निकाल्छौँ र त्यसपछि हामी यसरी हार्ट सेपको तलपट्टि पोइन्टमा चाहिँ यसरी गम लगाएर हामीले काटेको जुङ्गालाई यसरी टाँस्दै जान्छौँ, पहिला सिधा र त्यसपछि यसको बिचमा अलिकति गम लगाएर त्यसलाई क्रस गर्छौँ। र त्यसपछि फेरि हामी व्हाइट सर्कल लिन्छौँ एउटा, त्यसलाई यो जुङ्गाको बिचमा पेस्ट गर्छौँ। त्यसपछि फेरि ब्ल्याक मार्करले हामी थोरै मार्क गर्छौँ र सबैभन्दा पहिला हामीले बनाएको जुन सर्कल थियो र त्यसमाथि चाहिँ अब हामी गम लगाएर हाम्रो माउसको हेडलाई पेस्ट गर्छौँ र यसरी हामी सानो टुक्रा निकाल्छौँ र त्यसलाई रोल गर्छौँ। रोल गरिसकेपछि फेरि हामी त्यसलाई खोल्छौँ र यसरी छेउमा पुच्छर राखिदिन्छौँ र हाम्रो पेपर माउस तयार भइसकेको छ र यो यस्तो देखिन्छ। र आशा छ साथीहरू तपाईहरूले पेपर माउस बनाउने एउटा नयाँ तरिका आज सिक्नु भएको छ र आफूले सिकेको कुरा आफ्नो साथीलाई र आफ्नो घरमा आफ्नो फ्यामिलीलाई पनि बनाएर देखाउनु हुनेछ र सिकाउनु पनि हुनेछ। आजलाई यति नै गर्दै अर्को हप्ता फेरि अर्को एउटा नयाँ इन्ट्रेस्टिङ क्राफ्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।
वाउ, कति राम्रो पेपर माउस बनाउन सिकाउनु भयो हाम्रो साथी देवले हामीलाई।
Wow,
धेरै धन्यवाद देव।
धन्यवाद। हो दिदी, मलाई पनि यो पेपर माउस निकै मन पर्यो, हाम्रो साथीहरूलाई पनि मन पर्यो होला। सक्नुहुन्छ भने बनाउन ट्राई गर्नुहोस् है, र त्यसको पिक्चर खिचेर हामीलाई पनि पठाउनु होला।
र साथीहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ ब्रेकको। र ब्रेकपछि हामी फर्की आउनेछौँ जेआरएम क्लब सेगमेन्टको साथमा। त कतै नजानुहोला।
तपाईहरू हेर्दै हुनुहुन्छ
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो जेआरएम क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस जेआरएम फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
नमस्कार अनि स्वागत छ साथीहरू जेआरएम क्लब सेगमेन्टमा। मैले गएको हप्ता बाचा गरे झैँ यो हप्ता पनि यहाँहरूले नै पठाउनु भएको रमाइला रमाइला प्रस्तुति लिएर तपाईहरूको माझमा आइसकेकी छु। साथीहरू, आज कार्यक्रमको सुरुवातमा हामीले एउटा अत्यन्त रमाइलो जोकलाई हेर्नेछौँ।
एक दिन एकजना साइकल यात्री साइकल बाहिर राखेर चिया पिउन होटलमा पसेछ। चिया पिएर बाहिर आउँदा उसको साइकल त्यहाँबाट चोरी भएछ र ऊ धम्की दिँदै कराउन थालेछ, म फेरि चिया पिउन भित्र जाँदैछु, त्यति बेलासम्म जसले मेरो साइकल चोरेको हो तुरुन्त ल्याऊ, होइन भने 2063 सालमा यहाँ जे भएको थियो त्यही घटना दोहोरिनेछ। चिया पिएर ऊ बाहिर आउँदा उसको साइकल त्यहीँ भेटेछ। जान लाग्दा त्यही साइकल चोरले सोधेछ, होइन बाबु, यहाँ 2063 सालमा के घटना घटेको थियो र? अनि त्यसपछि त्यो साइकल यात्रीले भनेछ, के हुनु नि, टन्टलापुर घाममा म यहाँबाट हिँडेर जानु परेको थियो नि।
वाउ, एकदमै रमाइलो जोक सुनाउनु भयो हाम्रो साथी मेरिनाले। तपाईलाई धेरै धेरै धन्यवाद यति राम्रो जोक सुनाउनु भएको लागि। अब भने हाम्रो अर्को साथीको प्रतिभालाई हेर्नेछौँ। Wow, what a beautiful drawing. यति धेरै सुन्दर सुन्दर ड्रइङहरूको लागि तपाईलाई धेरै धेरै धन्यवाद। आहा, कति सुन्दर ड्रइङहरू बनाएर पठाउनु भएको। हामीलाई यति सुन्दर ड्रइङ बनाएर पठाउनु हुने हाम्रो साथी शिवलाई धेरै धेरै धन्यवाद। साथीहरू, तपाईहरूसँग पनि यस्तै प्रतिभाहरू छन् भने हामीलाई अवश्य पठाउनुहोला है। यस्तै गरी रमाइलो गर्ने क्रममा अब भने पालो भएको छ कविता र पत्र वाचनको। आउनुहोस्, हाम्रो साथीले के भन्नुहुन्छ त?
औँसीको रात होइन मलाई, पूर्णिमाको रात नै चाहिन्छ, अरू कार्यक्रम होइन मलाई, खुशीको संसार नै चाहिन्छ। फुल भए फुलिदिन्थे काँडा भएछु, नजिक भए बोलिदिन्थे टाढा भएछु।
वाउ, हाम्रो साथी महेशलाई धेरै धेरै धन्यवाद हामीलाई माया गरेर यति सुन्दर पत्रको साथसाथै मिठो कविता पठाउनु भएको लागि। र साथीहरू, यस्तै रमाइलो प्रस्तुति हेर्दा हेर्दै जेआरएम क्लबबाट बिदा हुने समय पनि भइसकेको छ। अर्को हप्ता पनि यस्तै रमाइलो प्रस्तुतिको साथमा आउने बाचा गर्दै आजको लागि बिदा हुनेछु र जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, यस पृथ्वीमा भएका दृश्य तथा अदृश्य कुराहरू जुन तपाईले बनाउनु भयो र हाम्रो वरिपरि रहेका प्रकृतिलाई प्रेम गर्नलाई ज्ञान बुद्धि दिनुहोस्। आमेन।
धन्यवाद बहिनी, यसरी साथीहरूका सुन्दर सृजनाहरू हामीमाझ प्रस्तुत गर्नुभएको लागि।
धन्यवाद। साथीहरू, यसै गरी हामीलाई माया गर्दै चिठीबाट, इमेलबाट अथवा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत आफ्नो सुन्दर सृजनाहरू र जिज्ञासाहरू पठाउन सक्नुहुनेछ। यी सृजनाहरू जेआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्नेछौँ।
र साथीहरू, कार्यक्रमको निर्धारित समय पनि सकिन लागिसकेको छ।
सकिन लाग्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि हामीले कार्यक्रम अवधिभर के के सिक्यौं सो हेर्नेछौँ। आज हामीले कार्यक्रमको सिक्ने टाइममा प्रकृतिलाई प्रेम गर्नुपर्छ भन्ने बारेमा कुराकानी गर्यौं।
ज्ञान ज्योति सेगमेन्टमा आर्मी म्युजियमको इतिहास र वर्तमानको बारेमा थाहा पायौँ।
त्यसैगरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा देवबाट पेपर माउस बनाउन सिक्यौं भने अन्तमा जेआरएम क्लब सेगमेन्टमा बहिनीबाट साथीहरूका सृजनाहरू हेऱ्यौं।
र साथीहरू, अब भने कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि यदि कार्यक्रमको बारेमा तपाईँहरूसँग केही सल्लाह, सुझाव वा जिज्ञासा छ भने हामीलाई लेख्न नबिर्सनुहोला। हाम्रो ठेगाना रहेको छ खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. र इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। हाम्रो फेसबुक पेज खुशीको संसार 1लाई लाइक गर्न नबिर्सनुहोला।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला सामग्रीहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि खुश म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही समयमा यही च्यानलमा गर्दै Bye By.
by.